शुभ दिन साथीहरू, हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा गेडागुडीको रस बनाउँदैछु। मैले चाहिँ यसरी सजिलो तरिकाले सबै थोक कुकरमा राखिदिने। गेडागुडी राखेँ, अनि यो घुइया, अलिकति घुइया आजभोलि सिजन छ, अनि थोरै आलु, त्यसपछि प्याज, लसुन, अदुवा कुटेको, अनि अलिकति काँचो बेसार पनि राखेँ थोरै। आजभोलि काँचो बेसारको सिजन छ कि, त्यही भएर त्यही राखेँ। अनि यो खुर्सानी, टमाटर सबै एकै ठाउँ राखिदिने, अनि नुन राखिदिने। त्यस पछाडि यसमा पानी राख्नु पर्यो। पुरै यो ठ्याक्क डुब्ने गरी पानी राखेँ। अनि थोरै तेल राख्यो भने यो उम्लिँदैन कि साथीहरू। अनि एकछिन भकभक पाक्यो भने अनि बल्ल म सिटी लगाउँछु कि, सुरुमै सिटी लगाउँदैन केहीमा पनि। मैले चाहिँ भात पकाउँदाखेरि पनि छट्काएर अब पानी सुक्न थाल्यो भने मात्रै सिटी लगाउँछु। तरकारीमा पनि त्यस्तै गरेँ। अनि यसमा चाहिँ 4-5 सिटी लगाएको, मजाले पाकेको छ। अब यसलाई धेरै चलायो भने फेरि धेरै फतकफुतुक हुन्छ, त्यही भएर बिस्तारै चलाउँदैछु। अनि त्यसपछि अब चाहिँ यसलाई एकछिन भकभक उमाल्नु पर्यो। उमाल्दाखेरि हेर्नु न घुइया त कहाँ गयो कहाँ गयो, अनि आलुको पिस मात्रै बचेको छ। अब यो यत्तिकै पनि तयार छ खान त, तर मेरो राजालाई फेरि यो घिउले झानेको मनपर्छ क्या उहाँलाई। अनि घिउ, हिङ, त्यस पछाडि जिम्मो गराएर झानिदिएँ। अनि झानेको त यति मिठो भयो नि, कुरै छोड्नु साथीहरू। यसरी बनाउँदा पनि एकदम मिठो हुन्छ, अर्ग्यानिक तरिकाले नेपाली स्टाइलको गेडागुडीको रस यसरी बनाएँ। अनि यो चाहिँ किटको कराही हो साथीहरू। यो कराही चाहिँ त्यस्तै आधा किलोको हो कि आधा किलोभन्दा अलिकति ठुलो है। अनि यसमा चाहिँ पकाउँदाखेरि हल्का कलर चेन्ज हुन्छ कि, अघि कस्तो पहेँलो थियो नि, अहिले हल्का ब्राउनिस तरिका टाइपको भएको छ क्या। तर किटको कराहीमा पकाएको चिज फेरि त्यत्तिकै मिठो हुन्छ फेरि साथीहरू। त्यसैले आज चाहिँ गेडागुडीको रस पकाउँदैछु।